फोटो नि हाल्नु त सेतोमा।
किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने आउनुहोस्। किसानहरूको लागि धान रोप्ने, मकै रोप्ने, तरकारी रोप्ने, आलु रोप्ने, कोदो रोप्ने यस्ता विभिन्न किसिमका बालीहरू रोप्ने चाहिँ औजारहरू बनाउँदैछ। खन्ने जोत्ने औजार पनि बनाउँदैछ।
सबैको चारजनाको। सो गाइस, अहिले चाहिँ हाम्रो उर्लाबारी सहरमा चाहिँ महावीर पुन आउनु भएको छ। अब म महावीर पुनलाई भेट्नको लागि चाहिँ जाँदैछु उर्लाबारी गोर्खा डिपार्ट अगाडि र एउटा सानो सहयोग भए पनि उहाँलाई हुन्छ। एउटा किताब किन्नु छ, महावीर पुनको जीवनी किताब, जसले चाहिँ उहाँले चाहिँ कारखाना, औजार कारखाना बनाउने भन्नुभएको छ र त्यसको लागि सबैजना मिलेर सहयोग गर्नुहोला भन्न चाहन्छु। र म पनि महावीर पुनको जीवनी किताब किन्नको लागि अब उर्लाबारीतर्फ जाँदैछु र महावीर पुन वैज्ञानिकलाई भेटेर चाहिँ एउटा फोटो पनि आज खिच्नेछु। अब म चाहिँ महावीर पुनलाई भेट्नको लागि उर्लाबारी जाँदैछु। एउटा किताब।
तपाईँको लागि हो।
हजुर हजुर,
खै एउटा मलाई पनि दिनु।
ए भिडियो खिच्दैन त, भिडियो
ल यो त किताब सही गरेर दिएको।
एउटा भिडियो खिच्दैन त।
ए ल
ए अनि यसमा फोटो खिच्दैन ल, क्याच चाहिँ सेतोमा।
यो सेतोमा ए ल
भिडियो पनि हुन्छ, फोटो पनि हुन्छ।
ल, म यहाँ खिच्दैछु सरको उर्लाबारीमा।
खिचौँ।
फोटो नि हाल्नु त सेतोमा,
आजबाट सुरु, अब लाग्छ 2-4 दिन। उर्लाबारीमै बस्नुहुन्छ सबैजना, आइदिनु होला उर्लाबारीवासीहरू।
सेतोमा खिच्नु न। भिडियो पनि हुन्छ, दुइटै हुन्छ।
भइरहेको छ।
अहिले चाहिँ ट्याक्कै ब्रिटिस गोर्खा डिपार्टमेन्ट स्टोर अगाडि।
आउनुहोस्, उर्लाबारी बजारमा किताबको बिक्री वितरण भइरहेको छ। ल आउनुहोस्, किताब किनेर वीरगञ्जको कृषि औजार गर्नको लागि।
हो र, लु है, किनिदिनु सहयोग गर्नु पऱ्यो है।
ओहो के छ?
आउनुहोस्, नमस्कार नमस्कार। ल महावीर पुनको आत्मकथा किताब आएको छ। किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने आउनुहोस्, किताब किनेर वीरगञ्जको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि सहयोग गर्नुहोस्।
चिया दोकान आइरहेछ त।
आउनुहोस्, महावीर पुनको आत्मकथा किताब। किसानहरूको लागि धान रोप्ने, मकै रोप्ने, तरकारी रोप्ने, आलु रोप्ने, कोदो रोप्ने यस्ता विभिन्न किसिमका बालीहरू रोप्ने चाहिँ औजारहरू बनाउँदैछ। खन्ने जोत्ने औजार पनि बनाउँदैछ। धान गोड्ने, मकै गोड्ने, मकै भाज्ने, धान काट्ने, झार्ने जस्ता औषधिहरू के अरे औजारहरू पनि बनाउँदैछ। ल आउनुहोस्, विभिन्न किसिमका साना किसानहरूलाई चाहिने औजारहरू बनाउँदैछ। ल आउनुहोस्, महावीर पुनको आत्मकथाको किताब किन्न चाहनेहरू आउनुहोस्। टाढा टाढाबाट चाहिँ यो लाइभ मेरो चाहिँ फेसबुक चाहिँ पेजको लाइभ हेर्न चाहनेहरू पनि हेर्नुहोस्। आउनु, साथीभाइहरूलाई खबर गरिदिनुहोस्। उर्लाबारी बजार नदेख्नु भएकोहरू कहिले उर्लाबारी बजारमा आउनु भएको छैन भने उर्लाबारी बजार पनि हेर्ने मौका हेर्नुहोस्, नचुकाउनुहोस् उर्लाबारी बजार।
पुनको आत्मकथा किताब अहिले उर्लाबारी बजारमा वितरण हुँदैछ। ल आउनुहोस्, नमस्कार, हात मिलाउनु हो, आवाज सुन्नुभयो? किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने आउनुहोस्। महावीर पुन आएको छ बहिनी है, बहिनीको भयो। उनको आत्मकथा किताब हेर्न चाहनेहरू कोही हुनुहुन्छ भने आउनुहोस्। महावीर पुन किताब बेच्दै बसेको छु। यो किताब बेच्दै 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 आज हामी पश्चिम महाकाली सुदूरपश्चिम प्रदेशबाट यहाँसम्म आइपुग्दाखेरि 419 दिन भयो यो किताब बेचेको। 419 दिनमा 2 लाख, झन्डै झन्डै 2 लाख अलिकति पुगेको थिएन। किताब बेचेर कमायो 10 करोड रुपियाँभन्दा बढी कमाएर वीरगञ्जको कृषि औजार कारखाना मर्मत गरेर अहिले सञ्चालनमा ल्याएर कृषिका औजारहरू बनाइरहेको छ। किसानहरूको लागि बनाएको हो। ल आउनुहोस्, किसानहरूलाई सहयोग गर्नको लागि यो कृषि औजार कारखाना सञ्चालन गर्दैछ। पुरानो कारखाना हो, 30 वर्षदेखि नचलेको बन्द भएको कारखानालाई यो किताब बेचेर आएको पैसाले मर्मत गरेर नयाँ नयाँ मसिनहरू किनेर अहिले कारखाना चलिरहेको छ। ल आउनुहोस्, तपाईँहरूले भन्नुहोला यो कहाँ कहाँ किताब बेच्यो, कति दिन बेच्यो, कति बेच्यो भन्नुहोला। यो किताब त पुस्तक अझै 42वटा जिल्लामा छौँ। यो उर्लाबारी सक्यो भने मोरङ जिल्ला सकिन्छ, 42वटा जिल्ला सकिन्छ, अझै पनि 35 जिल्लामा जानु छ। बेचिन्छ होला 20-22 करोड रुपियाँको किताब त कम्तीमा पनि बेचिन्छ। त्यो पैसाले कृषि औजार कारखाना चलिरहेको छ, चलाउँछ। ल आउनु। किताब आफ्नो साथीभाइहरूलाई खबर गरिदिनुहोस्। उर्लाबारी पछि हामी मिल्काजुङतिर पनि जान्छौँ, त्यहीँ रतुवा माईतिर पनि जान्छौँ। रतुवा माईतिर मिल्काजुङतिरका साथीहरू पनि कान ठाडो गरेर बस्नुहोला। अनि मोरङ जिल्ला सकेपछि हामी झापा जिल्लाको दमकमा भेट्छौँ।
निकाल्नु नजानु महावीरजी, डह्रो बिक्छ नि त्यहाँ फेरि किताब जानु न एकदिन।
आउनु जाने हो किताब बेच्ने ठाउँमा त झाप्ने हो, जानु हो। यो कुन ठाउँ हो? यो उर्लाबारी ठाउँ।
उर्लाबारी
यहाँ सोधिरहेका छन्, म उर्लाबारीबाट भनिरहेको छु, अनि सोधिरहेका छन् कुन ठाउँ भनेर सोध्छन्। सोध्ने साथीहरू सुन्नुहोस्, कान ठाडो गरेर सुन्नुहोस्। ल उर्लाबारी, उर्लाबारी भनेको मोरङ जिल्ला, मोरङ जिल्लाको पूर्वी छेउ, अब झापा जिल्ला नजिकमा आइपुग्छौँ।
मिल्काजुङमा 5 लाखको किताब बिक्छ त भोलि जाउँ न भोलि
होइन, हामी त एउटा यो नसके ठाउँमा एउटा पालिका नसके ठाउँ अर्को पालिका।
है। अनि थाहा पाएँ यस्तै किताब बेचेको मैले फुलबारी लालले हान्दाखेरि 10 लाख रुपियाँ मेरो खोइ 20 लाख खोइ भन्छ।
ल आउँ,
पायो किताब बेचेको कि साहित्यकार राम्रा हुन् चिनी मान्छे, दुईवटा किताब मैले बेचेको, फोटो खिच्दिनँ भने नि किताब बेचेर 2-3 लाख कमा।
ल ल आउनु आउनु आउनु
तपाईँ एउटा
आउनु।
धन्न आउनुभयो हाम्रो गाउँमा, पुस्तक धेरै हेर्थ्यौँ हामीले।
ल ल ल उर्लाबारीमा किताब आयो, किताब आयो, किताब आयो। उर्लाबारीमा महावीर पुन आयो।
मोरङको पूर्वी ढोका,
महावीर पुनको नाम सुन्नु भएको छ भने आउनुहोस्।
मोरङको पूर्वी ढोका
ल महावीर पुनको नाम सुन्नु भएको छ भने आउनुहोस्।
नेब्रास्कामा पढेर आएको विद्यार्थी।
किताब किन्न चाहनेहरू आउनुहोस्। यसो टाढा टाढाबाट लाइभ सो हेर्नेहरूले आफ्नो साथीभाइहरूलाई खबर गरिदिनुहोस्। खास गरी उर्लाबारी वरिपरिका मेलकाजुङतिर, मधुमालातिर चाहिँ यो तल चाहिँ रतुवामाईतिर पनि आउँछौँ। त्यतातिरको मान्छेहरू यसो कान ठाडो गरेर बस्नु होला।
30जना मान्छे छैन उनीहरूले किताब पढ्ने, मैले बेचेको पहिला 30जना मान्छे छैन, लेखेर दिन्छु।
यो पहिला चाहिँ यो स्थानीय यो चाहिँ उर्लाबारी नगरपालिका सिद्धिएपछि मात्रै आउँछौँ।
कतिवटा धेरै बिक्छ यहाँभन्दा पथरीमा बिक्छ क्या बढी।
ल ल हो, सबै साथीभाइहरूले तयार भएर बस्नु होला। ल
भरि घुमेर किताब 30जना मान्छे भेटेको मैले यत्रो बजारमा।
सबैजना आउनु होला, एक एकवटा किताब किनिदिनु होला, सहयोग गरिदिनु होला, आउनुहोस्।
ल हुन्छ हुन्छ हुन्छ, जतिवटा लग्यो। ल ल ल, सबैजना यसरी भिडाभिड भएर आइदिनु उलाबारीमा। ल कहाँ छ फोटो? अब चाहिँ उलाबारीमा अलिक भिडाभिड हुँदैछ होइन।
ल फोटो खिचौँ।
यहाँ अब मेला लाग्न आँट्यो।
सबैको चारजनाको।
दाइ बस्नु।
ल ठुलो बनाएर बोक्दैन यस्तो आयो हाम्रो।
आज भोलि पर्सि नि पर्सि खाना पर्सि।
ल यता हेर्नु, यता ल ल ल ल
सामान।
अलिकति
यता हेर न वीरेन्द्र।